सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू, कार्यक्रममा सहभागी विशिष्टजनहरू, विभिन्न नियोगबाट पाल्नुभएको डिप्लोमेट कोरका साथीहरू, यस गरिमामय कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मलाई आमन्त्रण गर्नुभएर महासङ्घको का अध्यक्ष श्री चन्द्र ढकालज्यूले ज्यूसहित उहाँका समग्र टिमलाई धन्यवाद दिन चाहन्छु। साथै महासङ्घको यस वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु र यो 59 इयर्स भइसकेको रहेछ र यहाँ उपस्थित कति मन्त्रीज्यूभन्दा ओल्डर संस्था भनेर हामी त्यहाँ एकछिन ठट्टा पनि गऱ्यौँ, तर यो संस्थाले देशको अर्थतन्त्रलाई अगाडि बढ्न धेरै सहयोग पुर्याएको अवश्य छ र यसको बारेमा अघि महासङ्घका अध्यक्षज्यूले पनि केही कुराहरू हामीलाई प्रस्ताउनु पनि भएको छ। हामी सबैलाई थाहा छ, हामी सबै नेपाली मुलुकको आर्थिक विकास र प्रगतिका आकाङ्क्षी छौँ। हाम्रा यी आकाङ्क्षाहरू निजी क्षेत्रको सक्रियता र सहभागिताबाट मात्र हासिल गर्न सकिन्छ भन्ने विषयमा म स्पष्ट छु। अधिकतम विकास विकसित राष्ट्रबाट स्तरोन्नति हुने क्रममा हामीले दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नु छ भने द्रुत आर्थिक वृद्धि एवं विकास र प्रगति हाम्रो आकाङ्क्षाहरू पनि पूर्ण गर्नु छ। हाम्रो अर्थतन्त्र low interest rate, low borrowing र लो गभर्मेन्ट क्यापिटल एक्सपेन्डिचरको ट्रिपल ट्र्यापमा परेको कुरा व्यवसायी साथीहरूले भनिरहनु भएको छ। अर्थतन्त्रका सम्बद्ध तथ्याङ्कहरूले पनि त्यो देखाएको छन्। सरकारको तर्फबाट हामीले 2060 को दशक र 2070 को सुरुवातको जस्तो राजस्व सङ्कलनको हाई ग्रोथ रेटको इरा अन्त भएको महसुस गरेका छौँ र त्यसका विविध कारणहरू के थिए, के छन् भनेर अघि ढकालजीले पनि प्रस्तुत गर्नुभयो। सरकारका अहिले भइरहेको east west highway widening, Kathmandu Nijgadh fast track construction तथा अन्य महत्त्वपूर्ण हाइवेहरूको सुधारहरू गर्न हामी कटिबद्ध छौँ, तर सरकारी स्रोत परिचालनमा परेको अप्ठ्याराहरू नयाँ होइनन् र यसका एउटा मूल कारण जुन चाहिँ अघि न सायद अब उहाँ पोलिटिकल मान्छे नभएर मैले कमेन्ट गर्नुहुन्न भनेर उहाँले राख्नु भएन, तर पोलिटिकल इन्स्टेबिलिटी पनि एउटा ठुलो फ्याक्टर हो यो सबै आर्थिक प्रगतिमा अलिकति रुकावट ल्याउने र यो कुरालाई पनि हामीले आत्मसात गरेरै अहिलेको सरकार बनेको कुरा मभन्दा अझ हाम्रो आज मुख्य अतिथिज्यूले यो कुरालाई अझै प्रस्ताउनुहुन्छ होला र यसको जति पनि प्रगतिहरू अहिले हामीले गरेका छौँ, अघि दुई तिनवटा अहिलेको सरकारले चालेको अगाडि चालेको कुराहरू बारेमा यो के अरे हाम्रो ढकालजीले पनि बताउनु भयो। यो पहिलादेखिको तपाईँहरूको माग थियो प्राइभेट सेक्टरको, तर पहिला सायद हुन सकेन होला किन गभर्मेन्टको इन्स्टेबिलिटीले गर्दा, तर अहिले हामीले एउटा स्टेबल रूपमा गभर्मेन्ट चलाउँदा चाहिँ यो इकोनोमिक पोलिसीहरूलाई, इकोनोमिक प्रोग्रेसलाई कसरी अगाडि बढाउने भनेर एकदम सिरियसनेसका साथ यो गभर्मेन्ट प्रस्तुत भएको छ र यो सिरियसनेस चाहिँ तपाईँहरूले आज यहाँ उपस्थित मञ्चबाट पनि देख्नुभयो होला। प्रधानमन्त्रीज्यू स्वयं र कतिजना हामी क्याबिनेटका मेम्बर्सहरू सबै आज यहाँ उपस्थित छौँ र यो चाहिँ हाम्रो एउटा सिम्बोलिक उपस्थिति मात्रै होइन, हामी चाहिँ एकदमै सिरियस छौँ about prosperity of the country भन्ने कुरा पनि यहाँहरूले चाहिँ आत्मविश्वासका साथ मानिदिनु हुन्छ भन्ने मलाई लागेको छ। र यो सँगसँगै म यो पनि भन्न चाहन्छु, किन एउटा यो ठुलो अडियन्स हो, के इन्स्टेबिलिटी गर्ने टाइम अहिले हो त? म धेरै इकोनोमिक्स पनि जान्दिनँ, धेरै पोलिटिक्स पनि जान्दिनँ, बट एज अ वुमन मलाई के लाग्छ भने unless there is stability we cannot go ahead. र पोलिटिकल इन्स्टेबिलिटी र एस्टाब्लिस एउटा सिस्टम, पोलिटिकल सिस्टम, त्यो पनि हार्ड अर्न राइट्सलाई डिस्टर्ब गर्ने टाइम अहिले हो कि होइन? यो मञ्चमा बस्नुभएका, अडियन्समा बस्नुभएका र सम्पूर्ण देशवासी जसले चाहिँ आज एफएनसिसिआईको एउटा के चाहिँ कुराहरू उठिरहेछ भनेर हेर्ने जनसमुदाय, थिङ्किङ पर्सन अफ नेपाललाई म यो सोध्न चाहन्छु, is this the time for political instability of Nepal? अहिले हामीले इन्स्टेबिलाइज गर्यो भने कहाँ जान्छ यो गभर्मेन्ट, कहाँ जान्छ हाम्रो अर्थतन्त्र? सो यो कुराहरूलाई पनि हामीले आत्मसात गर्नु एकदमै जरुरी छ। र वैदेशिक अनुदान र ऋणहरू चाहिँ पहिलाभन्दा कम हुन्छ भन्ने कुरा हामीले सबैलाई थाहा छ। यहाँ जति पनि तपाईँहरू बस्नुभएको छ, I don't think you need to look at any papers to think हाम्रो चाहिँ वैदेशिक सहायताको स्थिति पहिलाभन्दा कम छ र यो चाहिँ नराम्रो कुरा होइन। मैले आँकडाहरू हेर्दाखेरि 2046 सालमा 20 अर्बको हाम्रो बजेट हुँदा चाहिँ 50% वैदेशिक ऋण थियो भने 2081 सालमा खालि अनुदानको हिस्सा हाम्रो 18.6 खरबको बजेटमा 14.4% मात्रै थियो। र यसको चाहिँ दुईटा अर्थ छ। एउटा चाहिँ हामीले आफ्नै राजस्व सङ्कलन पनि बढाएर गयौँ, हाम्रो ट्याक्स बेस पनि बढेर गएको छ। र अर्को चाहिँ यो पनि हो कि अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अनुदानहरू आइरहन्थ्यो त्यो अहिले सङ्कुचित भएर गएको छ र अझै पनि because of Jio politics यो अझै घट्ने भन्ने चाहिँ हाम्रो सम्भावनाहरू प्रचुर बढेर गएको छ। र यो सबैलाई हेरेर पनि म यहाँ नेपाल सरकारका पोलिसी मेकर्स हुनुहुन्छ, मुख्य सचिव लगायत धेरै सचिवजीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु कि हामीले चाहिँ बिजनेस गर्ने इन्भाइरोमेन्ट जुन अघि हामीले भन्यौँ, धेरै लजहरू हामीले सुधार गऱ्यौँ र हामीले चाहिँ गुड गभर्नेन्सको लागि यो गभर्मेन्टले एकदमै भर के अरे भन्छ अब यो बेस्ट इन्ट्रेस्ट र बेस्ट एफर्ट लागेर हामीले रुल्सहरू चेन्ज गऱ्यौँ र संसदमा पनि यो कुरा पास भएको छ। खालि यो government in political parties in पावरले मात्रै यसको श्रेय लिने होइन, सम्पूर्ण political system parties in the पार्लियामेन्टले पनि यसलाई सपोर्ट गरेर पास गरिदिनु भएको छ। र हामी सबैलाई यो थाहा छ कि एकदम राम्रो एउटा गुड गभर्नेन्सको एउटा स्थिति र प्राइभेट सेक्टरले काम गर्न सक्ने वातावरण नभए भने हाम्रो कन्ट्री प्रोग्रेस गर्दैन भन्ने हामी सबैलाई थाहा छ। र त्यही भएर म ब्युरोक्रेसीलाई पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु, उहाँहरूको पनि एउटा अर्कै किसिमको, किन म अहिले मन्त्री भएको एक्सपिरियन्स कस्तो छ भने the bureaucracy is always more conservative than the political people. त्यो हाम्रो ओरिएन्टेसन पनि होला। हामी पोलिटिसियन्सहरूलाई चाहिँ अब हाम्रो त 4 वर्षको हुन्छ हेर्नुहोस्, त्यही पनि अनि फेरि मन्त्री पद पनि अब कतिको हुने हो थाहा छैन, अब होपफुली 2 इयर्स। हामीलाई चाहिँ तातै खाउँ जल्दी जल्दी मरौँ भन्ने जस्तो हुँदो रहेछ। अहिले नै यो गर्न पाए हुन्थ्यो, let's implement this, let's do this भन्ने ब्युरोक्रेसीको चाहिँ यो गरिहाल्यो भने फेरि के बिग्रिन्छ कि, उहाँहरूको orientation is to be more conservative. तर maybe it's time now to be less conservative. र अहिले अघि न चन्द्रजीले पनि भन्नुभयो about AI, now is the time हामीले चाहिँ यसको इम्प्याक्ट के हुन्छ भनेर राम्रोसँग एनालिसिस गर्न सक्यौँ भने र एआईको प्रोग्राम्सहरूमा हाल्न सक्यौँ भने maybe they can tell us in advance. किन हाम्रो चाहिँ conservatism is not related to not being cooperative, but it's related to being careful. यो गर्दा फेरि भत्तै केही बिग्रिने हो कि, भोलि फेरि अख्तियारमै उभिने हो कि भन्ने चाहिँ ब्युरोक्रेसीको माइन्डसेट हुँदो रहेछ। र I would like to appeal that यो माइन्डसेटलाई चाहिँ हामीले अलिकति रिस्क मोडेरै राम्रो कुराको लागि चाहिँ हामी निर्धक्कका साथ अगाडि बढौँ। र अहिले परराष्ट्र मन्त्रालयबाट पनि हामीले इकोनोमिक डिप्लोमेसीमा एकदमै जोड दिएर अगाडि बढ्नलाई हामीले जुन एउटा डिभिजनै थियो पिपिडी भन्ने, यो डिभिजनको चाहिँ 6 जना मान्छे र 6 टपिक्स थियो काम गर्नलाई। नाउ हामीले चाहिँ यसलाई एउटा भिन्दै डिभिजन बनाएर what are the key points of economic diplomacy भनेर हामीले एक्सप्लोर गरिरहेका छौँ। र यसमा अभियसली अब हाइड्रो पावर, हाम्रो टुरिज्म ओभियस सेक्टर्स छ, बट इभन हाम्रो agriculture, manufacturing, all these are new sectors and sectors where Nepal can do very well. र यसमा पनि अस्ति दुईटा भिजिटमा म सम्मान्य प्रधानमन्त्रीज्यूसँग उहाँको एन्टुराजमा जान पाउँदाखेरि नेपालमा चाहिँ पर्याप्त इन्ट्रेस्ट छ। अस्ति थाइल्यान्डमा पनि, त्योभन्दा अगाडि चाइनामा पनि त्यहाँको private sector are very interested in investing in Nepal. र म जुन देशमा जान्छु त्यहाँको प्राइभेट सेक्टरको मान्छेहरूले पनि नेपालमा एकदमै इन्ट्रेस्ट जगाएको छ र हामीले त्यो फ्रेमवर्क बनाउन चाहिँ we are trying our best. र यहाँहरूको सुझाव र अहिले जुन हाई लेभल कमिटी सम्माननीय उप प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले बनाउनु भएको छ, त्यसको पनि सुझावहरू लिएर हामी अभियसली अगाडि बढ्छौँ। र अहिले हामीले गर्न सक्ने कुराहरू जुन चाहिँ आज बिहान मैले CNN हेर्दा पनि, किन अस्ति बिमस्टेकमा पनि हाम्रो छलफल के भएको थियो भने हामी एउटा कन्टिग्युस क्षेत्र हो, Asia and South Asia, South East Asia र बे अफ बेङ्गलको जुन वरिपरिको कन्ट्रिज छ, हामीलाई चाहिँ road transportation, sea transportation, everything is easy, तर हाम्रो चाहिँ trade is only 5, less than 5, around 5%. So यसलाई कसरी बढाउने भन्ने चाहिँ एउटा ठुलो च्यालेन्ज रहेछ। र यस्तै च्यालेन्ज चाहिँ अफ्रिकन मुलुकहरूको पनि रहेछ, आफ्नै बिचको ट्रेडै छैन उहाँहरूको। So maybe these are new areas where the government and the private sector can jointly explore. किन हाम्रो युनिक क्लाइमेट, हाम्रो वाटर, यसले हामीलाई धेरै कुराहरू प्रदान गरेको छ, specially in the agriculture sector हामीले एक्सप्लोर गरेका छैनौँ। र alternatives to the business as usual, अब हाम्रो पेपरको पनि अब अहिले हामीले ट्रिजहरूको पेपर बनाउन हुन्न भन्ने हामीमा सचेतना छ भने हाम्रो लोक्तालाई बिगर भल्युममा या हेम्पलाई बिगर भल्युममा हामीले उत्पादन गर्न सक्छौँ त। So all these issues are before us. हाम्रो चाहिँ अपर्च्युनिटिज पनि छ, हाम्रो च्यालेन्जेस पनि छ, तर म यहाँहरूलाई के अस्योर गर्न चाहन्छु भने as a member of this cabinet that we are very serious about happy Nepali, prosperous Nepal. र यो एउटा कमिटमेन्ट प्रधानमन्त्रीज्यूको एउटा एकदमै वाइड रिडिङ एन्ड अन्डरस्ट्यान्डिङ छ about the importance of the private sector. र हामी जति पनि क्याबिनेटमा मेम्बर्सहरू छौँ, we are very committed to the leadership of our government and the private sector together. र आज बोलाएर मलाई केही शब्द राखिदिनु भएकोमा, टाइम दिनुभएकोमा धन्यवाद। जय नेपाल।